मलेसियाबाट युएई पुगेको सूचनापछि जीबी राईको राहदानी रद्द गर्न प्रहरीले गर्यो पत्राचार। उपेन्द्र यादवलाई सरकारबाट गलत्याएर निकालियो माधव कुमार नेपाल। कान्स फिल्म फेस्टिभलमा सहभागी हुन मेयर बालेन फ्रान्स प्रस्थान। काङ्ग्रेस नेताहरूलाई प्रधानमन्त्री प्रचण्डले भने नीति कार्यक्रम पेश हुन दिनुहोस्, सहकारीको समस्या समाधान गर्छु। सन्दीप लामिछानेको मुद्दामा सुनवाई सुरु। सरकारी वकिलले बहस गर्दै गृहमन्त्री विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। आफूलाई कमजोर बनाउन केपी ओलीले न्वारनदेखिको बल लगाएको माधव नेपालको आरोप। दुध खपत बढ्यो, किसानलाई भुक्तानी राहत। जबलियामा इजरायली सेना र हमासबीच भीषण द्वन्द्व, स्थानीयको भागाभाग। पूर्व राजा शाह ललितपुर आउने। मुम्बईमा होर्डिङ बोर्ड खस्दा 14 जनाको मृत्यु। सभामुखसँग राजसपाले भन्यो गृहमन्त्रीले संसदमा बोल्न पाउनुपर्छ। मध्यरातमा बम विस्फोट, 4 घरमा लुटपाट, 5 जना घाइते। उपेन्द्र यादवको दल संसदमा प्रतिपक्षको बेन्चमा। त्यस्तै आन्दोलनरत आजपा पक्ष र सरकारी टोलीबीच आज भेटवार्ता। यस्ता छन् आन्दोलनरत पक्षका माग। गणतन्त्र दिवस मौलिक रूपमा मनाउने सरकारको तयारी, मञ्च सजावटबाट तथा व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरलाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीले यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पल पलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शकवृन्द, अब सुनौ पूरा समाचार। पोखराको सूर्यदर्शन सहित विभिन्न सहकारी ठगीका मुख्य आरोपी जीबी भनिने हितेन्द्र बाबु राईको राहदानी रद्द गर्न प्रहरीले पत्राचार गरेको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार जीबीको राहदानी रद्द गर्न जिल्ला प्रहरी कार्यालय कास्कीको पत्र राहदानी विभागलाई पठाइसकेको थियो। यसअघि मलेसियामा रहेका जीबी संयुक्त अरब इमिरेट्स युएई पुगेको सूचना प्राप्त भएपछि राहदानी नै रद्द गर्न लागि प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। त्यसअघि उनी सिङ्गापुर पनि गएका थिए। मलेसियाबाट सिङ्गापुर जान भने भिजा आवश्यक पर्दैन, तर उनी करिब 10 दिन पहिले युएई गएको सूचना आएको प्रहरी स्रोतले बताएको छ। प्रहरीका अनुसार केन्द्रीय प्रवक्ता एसएसपी दानबहादुर कार्कीले जीबी राईका सम्बन्धमा पहिलेदेखि नै लोकेट गर्न र इन्टरपोल मार्फत ल्याउने प्रयास भइरहेको बताए। उनी विरुद्ध यसअघि नै इन्टरपोलबाट डिफ्युजन र रेड नोटिस जारी भइसकेको छ। अरबौं ठगी गरेर भागेका जीबीलाई पक्राउ गर्न नसकेको भन्दै गृहमन्त्री रवि लामिछानेको चर्को आलोचना पनि यति बेला भइरहेको छ। त्यस्तै अब अर्को समाचार, कान्स फिल्म फेस्टिभलमा सहभागी हुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फ्रान्स प्रस्थान गरेका छन्। त्यहाँ उनी विभिन्न कार्यक्रममा सहभागी हुने मेयर सचिवालयले जनाएको छ। शाहको मेयर लेसनाड र फेस्टिभल निर्देशकसँग भेटवार्तासहित फेस्टिभलको रेड कार्पेट र प्रिमियर कार्यक्रममा प्रमुख सहभागी हुनेछन्। त्यस्तै अडियो भिजुअल कन्टेन्ट क्रिएसनको चेनको पनि अवलोकन गर्नेछन्। 12 दिनसम्म चल्ने फेस्टिभलमा मेयर बालेन शाहले 3 दिन कार्यक्रममा सहभागी भएर जेठ 7 गते स्वदेश फर्किने सचिवालयले जनाएको छ। त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उपेन्द्र यादव राजीनामा नदिएर गलत्याएर निकालिएको बताएका छन्। केन्द्रीय कमिटिको 8औं बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले उपेन्द्र यादवको पार्टी फुटाएर उनलाई सरकारबाट गलत्याएर निकालिएको टिप्पणी गरेका हुन्। समाजवादी मोर्चाको एउटा घटक रहेको जनता समाजवादी पार्टीलाई विभाजित गरियो। उनले भने उपेन्द्र यादवजीले आफै राजीनामा दिएको जस्तो देखिएला, तर होइन, गलत्याएर निकालियो। आफ्नो पार्टीभित्र पनि पदको लोलुपता र भ्रष्टीकरणको प्रविधि हाबी भएको उल्लेख गर्दै त्यसतर्फ ध्यान दिन आग्रह गरे। राजनीति जनसेवाका लागि भएको बताउँदै कम्युनिस्टहरू समाजवाद निर्माणका लागि अघि बढिरहेको उल्लेख गरे। फरक प्रसङ्गमा उनले नीति तथा कार्यक्रम अनुसारको बजेट ल्याउन सरकारसँग आग्रह गरे। त्यस्तै अर्को प्रसङ्ग, क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा उच्च अदालत पाटनमा बहस सुरु भएको छ। 2 नम्बर इजलासमा न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीले सुनवाई थालेका हुन्। सन्दीपको मुद्दालाई अग्राधिकार दिएर नम्बर 1 नम्बरमा पालोमा राखिएको थियो। केही बेर अघि बहस थालिएको उच्च अदालत स्रोतले जानकारी गराएको छ। मुद्दामा न्यायाधीशले कुनै आदेश दिएनन् भने आज भोलिमै फैसला आउन सक्छ। आज सुरुमा सरकारी वकिलहरूले बहस गरिरहेका छन्। त्यसपछि सन्दीपका वकिलहरूले बहसमा भाग लिने जानकारी प्राप्त भएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, सहकारी ठगीमा मुछिएर बदनाम भएका उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि बैंक ठगीको आरोपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। गोर्खा मिडियाका अध्यक्ष समेत रहेका जीबी राईले देशका विभिन्न ठाउँमा सञ्चालन रहेका सहकारीमा जम्मा भएको करोडौँ रुपियाँ ग्यालेक्सी 4K television सञ्चालन गर्ने नाममा दुरुपयोग भएपछि सहकारी पीडितहरूले गृहमन्त्री लामिछानेमाथि कारबाहीको माग गरिरहेका बेला हिमालयन ब्याङ्कले गोर्खा मिडिया नेटवर्क विरुद्ध 2081 वैशाख 4 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको स्रोतले जनाएको छ। समाचार स्रोत भन्छ, गोर्खा मिडिया नेटवर्क अन्तर्गत ग्यालेक्सी 4K टेलिभिजनले को बन्छ करोडपति नामक कार्यक्रम प्रायोजन गर्न तत्कालीन सिभिल ब्याङ्कसँग सम्झौता गरेको थियो। यसै बीच सिभिल ब्याङ्क हिमालयन ब्याङ्कमा गाभियो। हिमालयन ब्याङ्कसँग गाभिएपछि उक्त रकम पनि हिमालयन ब्याङ्कको जिम्मेवारीमा आइपुग्यो। ब्याङ्कले गोर्खा मिडियासँग पटक पटक सम्पर्क गर्दा पनि उक्त मिडिया ब्याङ्कको सम्पर्कमा आउन चाहेन। समाचार स्रोतका अनुसार 2078 साउन 25 गते गोर्खा मिडिया नेटवर्कसँग ब्याङ्कले उक्त कार्यक्रम प्रायोजन गर्ने भनेर 62,15,000 रुपियाँ एडभान्स भुक्तानी गरेको थियो। उक्त कागजातमा विपिन आचार्यले हस्ताक्षर गरेका छन्। निज आचार्य पनि ब्याङ्कको सम्पर्कमा नआएपछि ब्याङ्कले सावा ब्याजसहित 1,24,30,000 रकम फिर्ता लिन काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा अवरोध नगरिदिन नेपाली काङ्ग्रेसका नेताहरूलाई आग्रह गरेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापा र प्रमुख सचेतक रमेश लेखकलाई आज बिहान बालुवाटार स्थित निवासमा बोलाएर प्रधानमन्त्री प्रचण्डले सहकारीको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउँदै संसदमा अवरोध नगरिदिन आग्रह गरेका हुन्। प्रधानमन्त्रीको उक्त आग्रहमा काङ्ग्रेस नेताहरूले संसदीय दलको बैठकमा छलफल गर्ने बताएका थिए। प्रधानमन्त्रीसँगको छलफलपछि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक लेखकले भने, प्रधानमन्त्रीले सहकारी ठगी प्रकरणमा भएको समस्या समाधानका लागि मैले पुरै कोसिस गरिराखेको छु। मैले समस्या समाधान गर्नुपर्छ, तपाईँहरूले नीति तथा कार्यक्रम प्रस्तुत गर्न सहयोग गरिदिनुहोस् भन्नुभयो। नेता लेखकले थपे, सहकारीको समस्या समाधान गर्छु भन्ने प्रधानमन्त्रीको अभिप्राय छ। हामी यसलाई व्यवहारमा देख्न चाहन्छौँ। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको उप छानबिन गर्न संसदीय समिति गठन नभए नीति तथा कार्यक्रम प्रस्तुत गर्न नदिने चेतावनी काङ्ग्रेसले दिएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह ललितपुर आउने भएका छन्। जिल्लावासीहरूको विशेष निमन्त्रणामा यही जेठ 7 गते सोमबार अपराह्न पूर्व राजा शाह ललितपुरमा आउने उनको संवाद सचिव डाक्टर फणिराज पाठकले जानकारी दिएका छन्। ललितपुरमा यति बेला प्रसिद्ध मच्छिन्द्रनाथको जात्रा चलिरहेको छ। शाहले यसअघि पनि विभिन्न जिल्लाहरूको भ्रमण गरिसकेका छन्। उनी विभिन्न सांस्कृतिक तथा धार्मिक कार्यक्रममा सहभागी हुँदै आएका छन्। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी भएकाले सफल हुने दावी गरेका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना पार्टीका नेता तथा कार्यकर्ताहरूलाई एमालेमा तान्नको लागि न्वारनदेखिको बल लगाएको उनको आरोप रहेको छ। आजबाट सुरु भएको केन्द्रीय कमिटिको बैठकमा सम्बोधन गर्ने क्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। उनले भने, हाम्रो पार्टीप्रति जनताको ठूलो हिस्साको विश्वास र भरोसा छ, तर कतिपय व्यक्तिहरू अत्यन्तै षड्यन्त्रपूर्वक ढङ्गबाट लागेका छन्, आफ्नो शक्ति वृद्धि गर्न लागेका छन्। साम दाम दण्ड र भेद सबैको प्रयोग गरेर सबै पार्टीभित्र अन्तर्विरोध पैदा गरेर विभिन्न पार्टीका कार्यकर्ताहरूलाई प्रलोभनमा पारेर आफ्नो पक्षमा तान्न न्वारनदेखिको बल लगाइरहेका छन्। कसले बल लगाएको छ कमरेड भनिदिनुहोस् न भन्नुहोला, बडो गाह्रो छ भन्न, तर गाह्रो नमान्नुहोस्, यो सजिलो नै छ। उनले एमाले अध्यक्ष ओलीको नाम नलिकन उनीले आफ्ना पार्टीका कार्यकर्ताहरू एमालेमा तान्नको लागि न्वारनदेखिको बल लगाएको आरोप लगाएका हुन्। त्यस्तै अर्को प्रसङ्ग, सभामुख देवराज घिमिरेले संसद अवरुद्ध गर्दा संविधानको ख्याल राख्न भनेका छन्। नीति तथा कार्यक्रम र बजेट नै प्रभावित हुने गरी संसद अवरुद्ध हुने अवस्था आउन नदिन सभामुखले राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूलाई भनेका हुन्। सभामुखले भने, संसद अवरुद्ध हुँदा संवैधानिक सङ्कटको अवस्था नआओस्। राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूलाई सिंहदरबारभित्र कार्यकक्षमा बोलाएर सभामुख घिमिरेले सहमतिका लागि प्रयास गर्न आग्रह गरेका हुन्। दलहरूबीच सहमति नहुँदा नीति तथा कार्यक्रममाथिको छलफल, आगामी बैठकहरू र बजेट प्रभावित हुने अवस्था आउनु राम्रो होइन, सभामुखले भने। राजनैतिक दलहरूबीच सहमति नहुँदा संसदका बिजनेस प्रभावित हुने देखिएको छ। संवैधानिक सङ्कट हुने अवस्था नआओस्, प्रमुख प्रतिपक्षी काङ्ग्रेसका सचेतक सुशीला थिङले भने। काङ्ग्रेसले सहकारीको अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने माग यथावत रहेको जानकारी गराएका थिइन्। त्यस्तै काङ्ग्रेस संसदीय दलले नीति तथा कार्यक्रम प्रस्तुत हुन सहयोग गर्ने तर त्यसपछि धन्यवाद प्रस्ताव टेबल गर्ने प्रयोजनका लागि बोलाइएको बैठकमा विरोध जारी रहन्छ, उनले भनेकी थिइन्। छानबिन समिति नबनेसम्म हाम्रो संसदीय विरोध कार्यक्रम रहिरहन्छ, संसदीय विरोध कार्यक्रम रहिरहन्छ, उनले भनेकी थिइन्। त्यस्तै अर्को समाचार, गर्मीमा दुग्धजन्य पदार्थ खपत बढेसँगै दुध किसानले भुक्तानी पाउन थालेका छन्। सरकारले दुग्ध विकास संस्थान मार्फत वैशाख पहिलो साता 48 करोड रुपियाँ किसानलाई दिएको थियो। त्यस्तै निजी डेरी उद्योगले पनि नियमित भुक्तानी बढाउन थालेपछि किसानहरूलाई केही सहज भएको छ। डिडिसीले धेरै बक्यौता भएका किसानलाई प्राथमिकतामा राखेर भुक्तानी दिन थालेको छ भने अन्य किसानहरूलाई बक्यौता नबढाई भुक्तानी गरिरहेको छ। गर्मीमा मही, दही, लस्सी, आइसक्रिम जस्ता दुग्धजन्य पदार्थ खपत बढ्ने भएकाले कन्भर्जन गरेर राखेको पाउडर दुध, ताजा दुध र खपत पनि बढ्दा भुक्तानी सहज भइरहेको डिडिसीले जनाएको छ। डिडिसी बजार व्यवस्थापन शाखाका अर्थविज्ञ अञ्जन अधिकारीका अनुसार अहिले डिडिसीको भुक्तानी हुँदा किसानलाई सहज भएको बताउँदछन्। 48 करोड भुक्तानी भएपछि केही सजिलो भएको छ। अब स्टक क्लियर पनि हुँदैछ। स्टक घट्ने हो भने रकम आउने क्रम बढ्छ, त्यति सजिलो हुन्छ उनले, त्यसपछि सजिलो हुन्छ अधिकारीले भने। उनले केही दही, लस्सी, आइसक्रिम मैले बजार लिने समय भएकाले दुध धेरै कन्भर्जन गर्नु पर्दैन। डेरी उद्योग सङ्घले किसानलाई अब भुक्तानीका लागि धेरै रकम नभएको जनाएको छ। त्यस्तै त अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभामा बोल्न पाउनुपर्ने बताएको छ। मङ्गलबार सभामुख देवराज घिमिरेले बोलाएको छलफलमा सहभागी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले गृहमन्त्रीले संसदमा बोल्न पाउनुपर्ने बताएका हुन्। उनले यसअघिको बैठकमा गृहमन्त्रीलाई बोल्न समय दिइएको तर बोल्न नपाएको बताउँदै आजको बैठकमा बोल्न पाउनुपर्ने बताएका छन्। उनले भने गृहमन्त्रीलाई गएको बैठकमा सभामुखले बोल्न समय दिनुभयो तर बोल्न पाउनु भएको छैन। आजको बैठकमा त्यसको निरन्तरता स्वरूप बोल्न दिनुपर्छ, गृहमन्त्री बोल्न पाउनुपर्छ उनको माग रहेको थियो। त्यस्तै भारतको मुम्बईमा होर्डिङ बोर्ड खसेर च्यापिँदा 14 जनाको मृत्यु भएको छ। मुम्बईको घाटकोपर स्थित समता कोलोनी नजिक एक पेट्रोल पम्पसँगै राखिएको विशाल होर्डिङ बोर्ड सोमबार अपराह्न वर्षा र तुफानसँगै खसेको थियो। समाचार एजेन्सी एनआईले घटनामा परी 14 जनाको मृत्यु भएको र 74 जनालाई जीवितै उद्धार गरिएको जनाएको छ। 70 इन्टु 50 मिटर ठुलो यो होर्डिङ बोर्ड पेट्रोल पम्पमाथि खसेको थियो। त्यहाँ हुरी बतास र वर्षाका कारण मानिसहरू ओत लागेका थिए। घटनास्थलमा गैराती अबेरसम्म उद्धार कार्य जारी रहेको थियो। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले गणतन्त्र दिवस मौलिक र रचनात्मक तवरले मनाउने तयारी गर्न निर्देशन दिएका छन्। मङ्गलबार प्रधानमन्त्रीको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकले गणतन्त्र दिवस मूल समारोह समेत 2081लाई समेत गठन गरेको छ। यस वर्षको जेठ 14, 15 र 16 गते 3 दिनसम्म मौलिक एवं रचनात्मक कार्य गरी गणतन्त्र दिवस मनाउने तयारी सरकारको छ। सरकारले विक्रमसम्म 2065 जेठ 15मा देशमा गणतन्त्र स्थापना भएको ऐतिहासिक दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसका रूपमा मनाउँदै आएको छ। नेपालभित्र र विदेश स्थित नेपाली राजदूतावास नियोगहरूमा समेत दीपावली लगायतका मौलिक कार्यहरू गर्ने निर्णय भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकले सङ्घीय सरकार तथा केन्द्रीय स्तर, विदेश स्थित नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावास र प्रदेश राजधानी केन्द्र, जिल्ला र स्थानीय स्तरमा गरिने कार्यक्रम तय गरेको छ। त्यस्तै उत्तरी गाजाको जबलियामा इजरायली सेना र हमास लडाकुहरूबीच भीषण द्वन्द्व भइरहेको छ। हमास लडाकुहरूबीच जबलियामा भेला भएको भन्दै इजरायली सेनाले त्यस क्षेत्रमा भीषण आक्रमणलाई जारी राखेको छ। युद्धका कारण भागेका स्थानीयले जबलियाको शरणार्थी शिविरतर्फ इजरायली सेनाका ट्याङ्कहरू गइरहेको देखेको बताएका छन्। जबलियामा शनिबारदेखि भारी बम विस्फोट भइरहेको छ। प्यालेस्टिनी सशस्त्र समूहले यहाँ शरणार्थी शिविरहरूमा इजरायली सैनिकहरूसँग लडिरहेको बताएका छन्। यसैबीच संयुक्त राष्ट्रसङ्घले हालसम्म 3,60,000 मानिस राफाहबाट भागेको जनाइएको छ। गत हप्ता इजरायलले यहाँ आफ्नो कारबाही तीव्र पारेको थियो। इजरायली सेनाले रफाहलाई खाली गर्न भनेको थियो। कम्तीमा 10 लाख प्यालेस्टिनी शरणार्थीहरू यहाँ बसिरहेका छन्। त्यस्तै त सिराहाको लहान नगरपालिका 17 हरिपुरमा हतियारधारी समूहले बम पड्काएर लुटपाट गरेका छन्। हतियारधारी समूहले 4 जनाको घरबाट 5 लाख बराबरको धनमा लुटपाट गरेका हुन्। समूहको आक्रमणबाट 5 जना स्थानीय घाइते समेत भएको प्रहरीले जनाएको छ। राति खाना खाएर सुतिरहेको अवस्थामा हतियारधारी समूह घरमा प्रवेश गरी स्थानीय राम अवतार ठाकुर, रामबाबु ठाकुर, दिलीप यादव, लक्ष्मी यादवको घरबाट 5 लाख बराबरको धनमा लुटपाट गरेको इलाका प्रहरी कार्यालय लहानका डिएसपी विष्णु सोतीले जानकारी दिएका छन्। त्यस्तै उक्त समूहको आक्रमणबाट रामनारायण ठाकुरकी 50 वर्षीय श्रीमती नृसिंहदेवी ठाकुर, रामप्रसाद यादवको 30 वर्षीय छोरा निरञ्जन यादव, महावीर शाहको छोरा 67 वर्षीय देवनारायण शाह, हरि यादवको 45 वर्षीय छोरा मणिलाल यादव र सप्तरी सुरुङ्गा नगरपालिका 2 का 25 वर्षीय योगेन्द्र यादव घाइते भएका छन्। त्यस्तै सरकारबाट बाहिरिएको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल आजदेखि संसदमा प्रतिपक्षको बेन्चमा बस्दैछ। दिउँसो 3 बजे सङ्घीय संसदको संयुक्त बैठकमा सरकारबाट बाहिरिएसँगै प्रतिपक्षको बेन्चमा बसेको हो। सोमबार पत्रकार सम्मेलन गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीबाट यादवले राजीनामा गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। गत वैशाख 23 गते अशोक राईको नेतृत्वमा जसपा नेपाल विभाजित भई निर्वाचन आयोगमा दर्ता भएको थियो। राईको पक्षमा 7 जना सांसद लागेका छन् भने यादवको पक्षमा 5 सांसद रहेका थिए। जसपा नेपालबाट विभाजित भएर बनेको जसपाले पनि सरकारलाई समर्थन गरेको र सरकारमा जाने तयारी गरेपछि पार्टी अध्यक्ष उपेन्द्र यादवले मन्त्री परिषदबाट राजीनामा दिएका थिए। त्यस लगत्तै प्रधानमन्त्री प्रचण्डले विभाजन भएको दलबाट प्रदीप यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा नियुक्त गरेका थिए। त्यस्तै अर्को प्रसङ्ग, भन्सार कानुनमा रहेको 45% पुरस्कारको प्रावधानको विरुद्ध वैशाख 20 गतेदेखि निरन्तर भन्सार विभाग घेराउ गर्दै आएको आम जनता पार्टी आजपाको आन्दोलनरत पक्षलाई भन्सार विभागले वार्तामा बोलाएको छ। भन्सार नियन्त्रणको नाममा तराई क्षेत्रमा जनताको निजी सम्पत्ति लुट्ने काम तुरन्त बन्द गर्न र भन्सार कानुनमा रहेको 45% पुरस्कारको प्रावधान हटाउन झन्डै 6 महिनादेखि निरन्तर सङ्घर्ष गर्दै आएको रन्जु शाह संयोजक रहेको आजपा आम सम्पर्क मञ्चले चौथो चरणको आन्दोलन अन्तर्गत वैशाख 20 गतेदेखि त्रिपुरेश्वर स्थित भन्सार विभाग घेराउ गर्दै आएको छ। विभागका महानिर्देशक ढुन्डी प्रसाद निरौला, अर्थ मन्त्रालयका सचिव, काठमाडौँका प्रमुख जिल्ला अधिकारी र आजपाका प्रतिनिधिहरूबीच आज दिउँसो वार्ता हुन लागेको हो। आजपा आम सम्पर्क मञ्चकी संयोजक शाहले वार्ताका लागि बोलावट भएको जानकारी दिँदै पार्टीसँग आन्तरिक छलफल गरेर विभागसँगै आजै वार्ता हुने जानकारी दिइन्। यस्तै अर्को प्रसङ्ग, जुकरबर्गले हार्वर्ड विश्वविद्यालयका साथीहरूलाई Eduardo Saverin, Andrew McCollum, Dustin Moskovitz र क्रिस हक्ससँग मिलेर 2004 फेब्रुअरी 4मा सामाजिक सञ्जाल फेसबुकको स्थापना गरेका थिए। सुरुमा हार्वर्ड विश्वविद्यालयका विद्यार्थीहरूमा सीमित फेसबुक बिस्तारै अन्य विश्वविद्यालय हुँदै सर्वसाधारणका लागि खुला गरिएको हो। 2006सम्ममा फेसबुक 13 वर्षभन्दा माथिको उमेर समूहले सबैले अकाउन्ट खोल्न पाउने बनाइएको थियो। 2010को नोभेम्बर 15देखि म्यासेज गर्न मिल्ने सुविधा ल्याएको फेसबुकले 2015 अप्रिल 28देखि भिडियो कल र अगस्त 5देखि लाइभको सुविधा थपेको थियो।